सुन्दा त अनि कति खुसी लाग्यो।
मिल्यो अहिलेसम्म कुराहरू के भन्नुहुन्छ?
एकदमै 99% मिल्यो मेरो चाहिँ।
समग्रमा भन्नुपर्दा अब यो 5-6 वर्षको चाहिँ यो समयमा हजुरले अत्यन्तै धेरै प्रगति गर्ने, धेरै नाम कमाउने, दाम कमाउने अत्यन्तै योग बनिएको छ।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
राहुको महादशामा पहिलो विवाह भएको कारण 18 वर्षमा हजुरको विवाह भएको, पहिलो विवाह 17 र 18 को बिचमा लगन थियो, त्यति बेलै विवाह भएको र चाहिँ नि त्यति बेला चाहिँ अत्यन्तै राहुकै प्रभाव धेरै भएको कारणले गर्दाखेरि पनि हजुरलाई चाहिँ त्यति बेला अलिकति समस्या बनाइदिने, पतिसँग चाहिँ हजुरको तालमेल नमिल्ने, बिछोड बनाइदिने, दुईजनामा एकजनालाई चाहिँ ज्यानैसम्मको समस्या बनाइदिने त्यस्तो खालका ग्रहहरू थियो र हजुर त्यो विवाहबाट पनि एकदमै मानसिक तनावमा हुनुहुन्थ्यो र चाहिँ त्यो विवाहबाट अलग भइसके पछाडि थोरै समय हजुर चाहिँ थोरै धेरै समय हजुर अलिकति स्ट्रेसमा भए तापनि अहिले भने हजुरको ग्रहहरू एकदम वेमा छन्। कार्यको क्षेत्रमा होस्, चाहिँ आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आफू यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि त्यसबाट पनि शुभ बनाउने ग्रह छ। तर हजुरको मङ्गलको दशा कटाएर मात्र विवाह गर्नुपर्छ र राहुको दशा कटाएर मात्र विवाह गर्नुपर्छ। वैवाहिक जीवन अत्यन्तै सुन्दर छ। दोस्रो सन्तान पनि छोरीकै योग छ। हजुरलाई चिरपरिचित बनाउने खालको चाहिँ उहाँको ग्रह यति बेला रहेको छ 2082 सालसम्म। तर थोरै चाहिँ कति बेला जोगिनुपर्छ हजुरले भने 2081 साल 2 महिना 12 गतेबाट 2081 साल 9 महिना 12 गतेसम्म चाहिँ हजुरले अलिकति जोगिनुपर्छ। उल्काको अन्तर्दशा चलिरहेको छन्, त्यति बेला चाहिँ हजुरलाई सामान्य दुर्घटनाहरूमा पारिदिने, पहिला पनि तपाईँ हजुरलाई चाहिँ नि अलिकति चाहिँ शरीरका कुनै अप्ठ्यारा स्थानहरूमा चाहिँ ठुलो समस्याहरू आइपर्ने, शरीरको कुनै भागको अपरेसनै गर्नुपर्ने जस्तो बनाउने खालका ग्रहहरू पनि देखिएका थिए।
You are watching Latest Nepal.
नमस्कार, दुवैजनालाई स्वागत छ।
नमस्ते।
हाम्रो गुरु पुष्कर खतिवडासँगको यो चिना हेर्ने कार्यक्रम लामो समय पछाडि फेरि पनि हामीले चाहिँ जुटाएका छौँ, किनभने केही समय गऱ्यौँ अनि त्यसपछि यो लकडाउनले गर्दा के मिलेन के मिलेन, आज फेरि मिलेको छ। र मधु क्षेत्री एकदमै सुन्दर गायिका अनि मिठो आवाजकी धनी। अहिले त गीत चलिरहेको छ है मधुजी?
हजुर एकदम।
गीतको नाम तपाईँले आफै भनिदिनुहोस्।
सोचे झैँ जिन्दगी रहेनछ एकदम।
टिकटकमा हिट, जताततै हिट, त्यति मात्र होइन। र मधु क्षेत्रीको चाहिँ रोइरहेको एउटा मैले बच्चा बोकेर कति स्ट्रगल गरेँ होला भन्ने कुराहरू पनि चाहिँ हामीले टिकटकमा देख्न सक्छौँ होइन। आज के रहेछ त गुरुलाई चाहिँ पहिलोचोटि तपाईँ चिना देखाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम धेरै नर्भस पनि एक्साइटेड पनि छु, दुइटै सेम छु।
दुइटै भइरहेछ।
हजुर।
आजसम्म कहिले देखाउनु भएको थिएन?
मैले चिना चाहिँ देखाएको छैन अहिलेसम्म। हाम्रो चिना पनि खै ड्याडीसँग छ होला, मलाई त एक्ज्याक्टली थाहा पनि छैन।
हामीले डेट अफ बर्थ सोध्यौँ घरमा फोन गरेर, त्यही अनुसार अघि बढ्दैछौँ। र यहाँ गुरुले जति पनि यो चिना हेर्ने कार्यक्रममा अहिलेसम्म हाम्रो पाहुनाहरूको चिना चाहिँ पहिलोचोटि नै हेरिरहनु भएको छ है गुरु।
हजुर,
यो के भन्ने, यो जुटेको यस्तै भन्ने कि या तपाईँलाई के भन्ने, तर पहिलोचोटि चाहिँ हेराउनकै लागि नै यो कार्यक्रमको लागि भनेर नै विशेष गरी उहाँहरू पनि एकदम नर्भस पनि हुनुहुन्छ, एक्साइटेड पनि। आज मधुजीको पनि त्यस्तै नै भइरहेको छ। र गुरु उहाँको चिना, जन्ममिति सबै यहाँले चाहिँ सेट गरिसक्नु भएको छ। मधुजी, गुरुलाई केही सोध्न मन छ भने सुरुमा सोधिहाल्नुहोस्, के भन्न चाहनुहुन्छ?
म पहिलोचोटि चिना देखाउन उहाँसँग अब जे जे देखिन्छ त्यही त्यही भनिदिनु होला। अलिक नर्भस पनि छु होइन, अलिक खुसी पनि एक्साइटेड पनि छु। अब अरू त के भन्नु र, जे देखिन्छ अब हजुर उहाँले नै भन्नुहुन्छ होला सायद।
ल, उहाँले भनेपछि बिचमा केही सोध्न मन लाग्यो भने सोध्न सक्नुहुन्छ है।
ओके।
ल गुरु सुरु गर्नु होला।
मैले उहाँको कुण्डली सेट गरिसकेको छु। माघ महिनाको कृष्ण पक्ष सोमबारको दिन जन्म भएको छ उहाँको। चतुर्दशी तिथि भेटाउनु भएको छ। अनुराधा नक्षत्रको पहिलो चरण, नाबाट न्वारनको नाम आउँछ। मृगयोनि मध्यनाडी देवगणको मान्छे हुनुहुन्छ। सर्पवर्ग विप्रवर्ण र हंस आसन रहेको छ। लग्नमा आएर चौथो राशि कर्कट राशि बसेका छन्। कर्कटका स्वामी चन्द्रमा र कर्कट राशिसँग केतु आएर बसेका छन् र लग्नका स्वामी भने सन्तान स्थानमा आएर बसेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ नि चन्द्रमाको प्रभाव धेरै भएको कारणले गर्दा उहाँको चाहिँ नि हाम्रो बिचमा कुरा पनि भएको थियो।
पुत्री योग बनिएको थियो र चाहिँ नि यो ग्रहले लग्नमा केतु बसेको छ, दृष्टि राहु र शनिको दृष्टि छ र त्रिकोणमा बुध आदित्य योग, साथमा चन्द्रमा छन्, यतापट्टिको त्रिकोणमा बृहस्पति छन्। यसले चाहिँ नि उहाँलाई लगभग पनि 23-24 वर्षको उमेरसम्म चाहिँ अत्याधिकै धेरै स्ट्रगल गराउँछ, अत्याधिकै धेरै दुःख दिन्छ यो ग्रहले। उहाँलाई चाहिँ नि त्यो समयमा आफ्नो के कता जाने के गर्ने भन्ने कुराको पनि एउटा चाहिँ अन्यल जस्तो बनाइदिने खालका ग्रहहरू थिए हैन। त्यति बेला चाहिँ सबैबाट पर एक्लो बनाइदिने खालका ग्रहहरू थिए। त्यहाँबाट यता चाहिँ आइसके पछाडि जब उहाँको पहिलो सन्तान भइसके पछाडि उहाँको ग्रह चाहिँ नि शुभ बनिएर गएको छ, तर पतिबाट अत्याधिक धेरै चाहिँ नि हरेक कुरामा मानसिक कुराहरूमा पनि अत्याधिक धेरै तनाव उहाँले सहनु पर्ने खालका ग्रहहरू उहाँका थिए र उहाँलाई पति सुख कमै मात्र देखाएको थियो। पहिलो विवाह नहुने, घर नहुने नै खालका ग्रहहरू थिए उहाँको। र चाहिँ नि माङ्गलिक पनि हुनुहुन्छ। चतुर्थ घरमा सातौँ राशिसँग मङ्गल आएर बसेका छन् र चाहिँ नि चतुर्थ घरका स्वामी चाहिँ सातौँ राशिका स्वामी चाहिँ नि पितृस्थानमा अथवा छैठौँ स्थानमा आएर नौँ राशिसँग शनिसँग बसिदिएका छन्। त्यो कारणले गर्दाखेरि पनि के भन्छ भने माता पिताको सुखबाट पनि अलिक सानैबाटै अलिकति पर पर बनाउने खालका उहाँका ग्रहहरू थिए, मतलब अलिकति टाढा टाढै राख्ने खालका ग्रहहरू उहाँका थिए।
के हो मधुजी भनिदिनुहोस् यो कुरामा।
अनि त्यस्तै गरेर विशेष गरेर पितृसुख, किनभने मङ्गल पितृस्थानमा आएर बसेका छन्, पितृसुखको कुरामा चाहिँ अलिकति बालककालमा कम भोग गर्ने खालका उहाँका ग्रहहरू थिए। त्यस्तै गरेर एक्लो फिल धेरै हुन्छ, किनभने चाहिँ बृहस्पतिको पनि स्थान खराब छन्, धेरै एक्लो एलोन फिल गर्ने, अनि यहाँ जति हाँसे पनि एकदमै धेरै यस्तो कुण्डली भएका मान्छे अलिक रुन्चे स्वभावका हुन्छन् होइन। त्यस्तै गरेर चाहिँ नि अब यति बेला त उहाँको चाहिँ नि योगिनी दशा अन्तर्गत मङ्गलाको महादशा चलिरहेको छ र मङ्गलाको महादशामा भने यति बेला उहाँको ठ्याक्कै उल्काको अन्तर्दशा चलिरहेको छ। मङ्गलामा उल्काको अन्तर आउँछ। अन्तर आउँदाखेरि भने उहाँले यदि खेती किसानीमा हुनुहुन्थ्यो भने चाहिँ उहाँलाई एकदमै तनाव हुन्थ्यो, तर कलाकारिता क्षेत्रमा भएको कारणले गर्दा सामान्य देखाउँछ। तैपनि अहिले पनि सोचे जस्तो चाहिँ उहाँको हुन सकिरहेको छैन। यति बेला गीतहरू चले तापनि सबै कुरा हुँदै गए तापनि सोचे जस्तो चाहिँ अलिकति हुन सकिरहेको छैन। र उहाँलाई राम्रो हुने भनेको मङ्गला महादशामा जब सिद्धाको अन्तर्दशा आउँदैछ, आइसकेको रहेछ, सरी 2077 साल 3 महिना 12 गतेबाट यता सिद्धाको अन्तर्दशा आइसकेको छ। यति बेला चाहिँ नि उहाँलाई हरेक क्षेत्रबाट, साथीभाइहरूबाट अथवा आफ्नो इष्टमित्रहरूबाट, पहिला टाढा टाढा भएका चाहिँ आफन्तहरूबाट पनि साथ सहयोग, उहाँहरूको खोजी गर्ने अथवा उहाँलाई बोलाउने त्यस्तो कुराहरूको चाहिँ यति बेला एकदमै बढिराखेको छ त्यस्तो कुराहरू। र यति बेला चाहिँ नि उहाँलाई अलिक सुखी बनाउने ग्रहहरू देखिएका छन् र यति बेला उहाँको विवाह गर्ने कुरामा पनि वैवाहिक योग बनिएको छ।
के हो मधुजी बताइदिनुहोस्।
होइन, यो कुराहरू चाहिँ मलाई चाहिँ एकदम 100% चाहिँ यो स्योर हो क्या। कुन कुरा भने जुन कुरा उहाँले भन्नुभयो नि, पहिला जुन कुरा जुन इष्टमित्रहरू साथीभाइहरू टाढा हुनुभएको थियो उहाँहरू चाहिँ अहिले मलाई खोज्दै खोजी, यो एकदम 100% हो। यो चाहिँ यो किन हो मलाई पनि थाहा छैन, सायद यही मेरो लक होला होइन, भाग्य पनि होला। म यस्तो कुरामा विश्वास पनि गर्छु। हिजो मसँग नबोल्नेहरू आज राम्रो तरिकाले बोल्न आइराखेका छन् क्या, म त्यो पनि अचम्म परिरहेको छु क्या अहिले। त्यही हो एकदम
सबै ग्रह दशाको खेल त हो नि गुरु, होइन र हाम्रो
हजुर,
एकदमै एकदमै
जिन्दगी।
बिल्कुलै ग्रह दशा खेल हो।
हो।
अब यति बेला चाहिँ नि उहाँलाई सबैबाट साथ सहयोग पनि मिल्ने कुराहरू हुन् होइन। र उहाँलाई ठ्याक्कै भन्नुपर्दाखेरि अब अहिलेदेखि लिएर चाहिँ नि उहाँलाई पिङ्गलाको दशा सुरु हुँदैछ। 2077 साल 8 महिना 12 गतेदेखि पिङ्गलाको दशामा पनि अत्यन्तै शुभ छ है। र उहाँलाई 79 उहाँलाई चाहिँ 82 सालसम्म, 2082 सालसम्म अत्यन्तै शुभ योग बनिएको छ। यो बिचमा उहाँले कलाकारिता क्षेत्रहरूबाट अत्यन्तै धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ, ठुलो ठुलो चाहिँ कार्यहरू गर्न सक्नुहुन्छ, ठुलो ठुलो गानाहरू गाउन सक्नुहुन्छ, देश विदेशमा चाहिँ चिरपरिचित बनाउने खालको चाहिँ उहाँको ग्रह यति बेला रहेको छ 2082 सालसम्म।
ओहो ओहो,
तर थोरै चाहिँ कति बेला जोगिनुपर्छ हजुरले भने 2081 साल 2 महिना 12 गतेबाट 2081 साल 9 महिना 12 गतेसम्म चाहिँ हजुरले अलिकति जोगिनुपर्छ। उल्काको अन्तर्दशा चलिरहेको छन्, त्यति बेला चाहिँ हजुरलाई सामान्य दुर्घटनाहरूमा पारिदिने, पहिला पनि तपाईँ हजुरलाई चाहिँ नि अलिकति चाहिँ शरीरका कुनै अप्ठ्यारा स्थानहरूमा चाहिँ ठुलो समस्याहरू आइपर्ने, शरीरको कुनै भागको अपरेसनै गर्नुपर्ने जस्तो बनाउने खालका ग्रहहरू पनि देखिएका थिए। त्यो समयमा नभएको खण्डमा यो समयमा हुन सक्ने अत्यन्तै प्रबल सम्भावना छ।
2082 साल 81 साल
2081 साल 2 महिना 12 गतेदेखि लिएर 2081 साल 9 महिना 12 गतेसम्म जम्मा 7 महिनाको हजुर हजुर त्यति बेला चाहिँ नि उल्काको पालो छ, अत्यन्तै त्यति बेला जोगिनुपर्छ हजुरले।
त्यो बेला त गुरुलाई फलोअप गरे पनि भयो नि होइन, के गर्ने कसो गर्ने भनेर।
वैदेशिक यात्रा इत्यादिको कुराहरू लामो लामो यति बेला चाहिँ हजुरलाई एकदमै धेरै विदेश यात्राहरूको कुराहरूमा एकदमै धेरै चाहिँ गराउँछ यो ग्रहले। र त्यति बेला चाहिँ यो 7 महिना चाहिँ हजुरले सकेसम्म लामो दूरीको यात्राहरू नगरेकै राम्रो हुन्छ। त्यस्तै गरेर भविष्य होइन 2081 साल 2 महिना 12 गतेदेखि
अबको 7 महिना। ओ
तपाईँको 81 सालसम्म त एकदम राम्रो हो।
हजुर, त्यस पछाडि फेरि त्यो 7 महिना मात्रै हो, त्यस पछाडि फेरि सिद्धाको दशा सुरु हुँदैछ।
ए हस् हस्।
त्यस पछाडि अत्यन्तै शुभ छ 2082 साल 8 महिना 12 गतेसम्म अत्यन्तै शुभ योग बनिएको छ। त्यति बेलासम्ममा हजुरले चाहिँ नि कमाउने, आफूले आफ्नो घर घडेरी जग्गा जमिन इत्यादिका कुराहरू, सवारी साधन इत्यादि कुराहरू जोड्ने कुराहरूमा यति बेला हजुर एकदमै तीव्र रूपले अगाडि बढ्नुहुन्छ। समग्रमा भन्नुपर्दा अब यो 5-6 वर्षको चाहिँ योगमा समयमा हजुरले अत्यन्तै धेरै प्रगति गर्ने, धेरै नाम कमाउने, दाम कमाउने अत्यन्तै योग बनिएको छ। त्यस्तै गरेर चाहिँ हजुरलाई कस्तो भने मङ्गलाको पालो छ 2079 साल 8 महिना 12 गतेबाट। त्यति बेला चाहिँ हजुरलाई ठुला ठुला पर्दाहरूमा पनि आउन सक्ने सम्भावना चाहिँ यो ग्रहले बनाएको छ हजुरलाई पिङ्गलामा मङ्गलाको दशा आउँदाखेरि। र विवाहको योग चाहिँ हजुरको
दोस्रो विवाह
हजुर दोस्रो विवाहको योग चाहिँ हजुरको 2077 साल 5 महिना 22 गतेबाट रहेछ। 2077 साल 5 महिना 22 गतेबाट अत्यन्तै हजुरको बनिएको छ।
भदौबाट चाहिँ स्टार्ट हुने भयो।
हजुर 5 महिना 22 गतेबाट बनिएको छ।
के छ मधुजी प्लानिङ छ क्या?
र यति बेला चाहिँ कस्तो छ भने आफू यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि त्यसबाट पनि शुभ बनाउने ग्रह छ। तर हजुरको मङ्गलको दशा कटाएर मात्र विवाह गर्नुपर्छ र राहुको दशा कटाएर मात्र विवाह गर्नुपर्छ। वैवाहिक जीवन अत्यन्तै सुन्दर छ। दोस्रो सन्तान पनि छोरीकै योग छ हजुरलाई।
म छोरीलाई नै जन्म दिन चाहन्छु।
हजुर, दोस्रो सन्तान पनि छोरीकै योग छ। जम्मा 3वटा सन्तानको योग बनिएको हजुरको कुण्डलीमा। र
अब पनि मेरो बच्चा जन्मिन्छ र
के बुझेको छ?
अब त एज हुँदै गयो। अಯ್यो।
त्यस्तै गरेर दोस्रो सन्तान छोरी भइसके पछाडि खासमा भन्नुपर्दाखेरि एउटा सन्तान हजुरको चाहिँ नि बिग्रिने खालका ग्रहहरू पनि थिए। है 2-3 महिना कोखमा हुँदा 1-2 महिनामै हजुरको चाहिँ नि त्यति बेलै बिग्रिन सक्ने सम्भावना ग्रहहरूको प्रभावले देखिएको थियो। नबिग्रेको खण्डमा ठुलो चाहिँ हजुरलाई कष्ट आपद विपदबाट त्यो सन्तानले चाहिँ हजुरलाई तार्ने अनि पहिलो सन्तान भइसके पछाडि चाहिँ तपाईँ हजुरको चाहिँ लाइफ स्टाइलै चेन्ज बनाइदिने खालका ग्रहहरू हजुरको देखिएको थियो। किनभने सन्तानको स्थानमा आएर बुध आदित्य योग बनिएका छन्, साथमा चन्द्रमा छन्, सन्तानको राजयोगको कुण्डली बनिएको छ हजुरको। त्यो भएको कारणले गर्दाखेरि पनि हजुरले सन्तानबाट चाहिँ छिटै लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको पनि चाहिँ नि आम्दानीहरूको हजुरले भोग गर्न पाउनुहुन्छ छिट्टै समयबाटै। र यति बेला चाहिँ हजुरको छोरीको कुण्डलीमा चाहिँ नि केतुले सूर्यलाई छेकिदिएको कारणले गर्दाखेरि र राहुको पनि दृष्टि परिदिएको कारणले गर्दाखेरि सूर्यमा ग्रहण थोरै बनिएको छन्, जसको कारणले गर्दाखेरि धेरै सोच्ने, कम बोल्ने, धेरै रिसाउने अनि अलिकति आमाबाट पनि अलिकति पर पर भए जस्तो फिल गराइदिने हजुरको चाहिँ छोरीको ग्रह छ। तर यो चाहिँ धेरै छैन, अब 8 महिना मात्रै यस्ता ग्रहहरू छन्। त्यस पश्चातमा पुनः राम्रो भएर जान्छ र सन्तान सुख इत्यादि अत्यन्तै राम्रो भोग गर्नुहुन्छ। पतिको कुरामा पनि पति सुख पनि अबको चाहिँ हजुरको अत्यन्तै शुभ बनिएको छ। हजुरले चाहिँ नि राहुको महादशामा पहिलो विवाह भएको कारण 18 वर्षमा हजुरको विवाह भएको, पहिलो विवाह 17 र 18 को बिचमा लगन थियो, त्यति बेलै विवाह भएको र चाहिँ नि त्यति बेला चाहिँ अत्यन्तै राहुकै प्रभाव धेरै भएको कारणले गर्दाखेरि पनि हजुरलाई चाहिँ त्यति बेला अलिकति समस्या बनाइदिने, पतिसँग चाहिँ हजुरको तालमेल नमिल्ने, बिछोड बनाइदिने, दुईजनामा एकजनालाई चाहिँ ज्यानैसम्मको समस्या बनाइदिने त्यस्तो खालका ग्रहहरू थियो र हजुर त्यो विवाहबाट पनि एकदमै मानसिक तनावमा हुनुहुन्थ्यो र चाहिँ त्यो विवाह बाट अलग भइसके पछाडि थोरै समय हजुर चाहिँ थोरै धेरै समय हजुर अलिकति स्ट्रेसमा भए तापनि अहिले भने हजुरको ग्रहहरू एकदम वेमा छन्। कार्यको क्षेत्रमा होस्, चाहिँ आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, यति बेला चाहिँ हजुरको ग्रहहरू एकदमै राम्रो भएर गइरहेका छन्।
ओहो, सुन्दा त अनि कति खुसी लाग्यो।
मिल्यो अहिलेसम्म कुराहरू के भन्नुहुन्छ
एकदमै 99% मिल्यो मेरो चाहिँ।
है?
एकदमै।
अब केही छ सोध्नुहुन्छ नि, यो चाहिँ जान्न
हजुर, मैले भन्न भुलेका, हजुरले सोध्न चाहेका कुराहरू।
अब म त फेरि यस्तो कुरालाई एकदम धेरै विश्वास लिने मान्छे होइन। अब मेरो अहिलेदेखि पास्टदेखि लिएर अहिलेसम्म भनिदिनु भयो हजुरले होइन। तर त्यो ग्रहको पूजा चाहिँ कसरी गर्ने, कहाँ गएर गर्ने होइन?
हजुरलाई म त्यो चाहिँ अफेयरमा हजुरलाई म सबै कुराहरू बताइदिन्छु।
हजुर,
ती यो ठुलो समस्या होइन। मङ्गलको शान्ति गरेर हजुरले चाहिँ नि अर्को वैवाहिक जीवनमा बाँधिन खोज्दै हुनुहुन्छ भने पनि अत्यन्तै शुभ योग बनिएको छ। अब हजुरको गर्दाखेरिको 2077 सालको 5 महिनाबाट भनेको अब लागिसक्यो होला
कहिले गर्ने होला गुरु?
अब कहिलेसम्म छ त उसको 5 महिनाबाट?
आजबाट। 5 महिनादेखि लिएर हजुरको चाहिँ 2077 साल 11 महिनासम्म एउटा लगन छ। त्यस पछाडि सामान्य लगन छ हजुरको 2079 सालमा मात्रै छ त्यस पछाडिको लगन।
विचार गर्नु पर्यो होइन, सधैँ एक्लै बस्ने कुरा पनि त भएन नि होइन।
हेरौँला नि त्यो कुरालाई। फेरि बिहे नै सबैभन्दा ठुलो कुरो त होइन नि त, फेरि यता नानी छ होइन, अहिले चाहिँ अब त्यसलाई इम्पोर्टेन्ट नदिउँ। अनि के अरे मेरो यो वैदेशिक यात्रा अहिले साङ्गीतिक क्षेत्र चाहिँ अलि राम्रो छ भन्नुभएको छ है, 2081
हजुर,
चल्छ।
सालसम्म होइन।
82 सालसम्म छ।
81मा त अलिकति केही प्रब्लम थोरै देखाउनु भएको छ, 7 महिना भनेपछि त्यही 82सम्म नै राम्रो छ।
हजुर, थोरै त्यो 7 महिना मात्रै हो। हजुर हजुर, अत्यन्तै त्यति जेलमा चाहिँ हजुरले आफ्नो फिल्ड बनाइसक्ने, त्यहाँबाट उता चाहिँ हजुरको नामैबाट पनि चल्छ।
ओ my God, त्यस्तो दिन चाहिँ मधु क्षेत्रीलाई मैले चाहेकै यही हो कि लाइफमा कहिले होला। मैले यत्रो वर्ष स्ट्रगल गरेँ नानी लिएर, लौ न यो कहिले जाला यो ग्रह दशा भनिन्छ नि मान्छेको एउटा समय क्या, त्यो कहिले आउला जस्तो फिल भएको थियो।
हजुरको समय त लगभग 3-4 वर्षबाट 4-5 वर्षबाट यता राम्रो बनिँदै आइरहेको छ।
एकदमै हो।
हजुर, एकदमै यति बेला चाहिँ हजुरको वेमा गइरहेको छ। हजुरलाई चाहिँ पहिला मैले सुरुमै भने, पहिला पहिला हजुरबाट टाढा हुने मान्छेहरूबाट पनि हजुरलाई चाहिँ यति बेला मान सम्मान मिल्ने, अनि हरेक कुराहरूमा आर्थिक सामाजिक हरेक कुराहरूमा, अनि हजुरलाई यति बेला मेन्टली रूपमा पनि फ्रेस बनाउने ग्रहहरू आएका छन्। हजुर यति बेला चाहिँ नि खुल्ला भएर खुसी भएर चाहिँ बाँच्न दिने खालका ग्रहहरू यति बेला आएका छन्। हजुरको थोरै छोरीको चाहिँ अलिकति समस्या मात्रै हो।
छोरीको चाहिँ अब कति वर्ष पछाडि अहिले राम्रो छ?
अब 8 महिना छ, अब 8 महिना।
अब 8 महिना फेरि अझै त्यस्तै हुने होइन,
हजुर, 8 महिना त्यस्तै छ। 8 महिना पछाडि चाहिँ सूर्य राहुको प्रभाव सूर्यबाट सकिन्छन्। चन्द्रमा सूर्य बुध अत्यन्तै शुभ योग बनिएर बसेको छ। त्यस पछाडि चाहिँ अत्यन्तै ट्यालेन्ट नानी होइन, तर अलिकति उसको माइन्डले सोचे जस्तो वर्क गर्न चाहिँ यति बेला सकिरहेको नभएको कारणले गर्दा त्यस पछाडि चाहिँ हरेक कुराहरूमा राम्रो भएर जान्छ।
त्यसपछि चाहिँ पढाइ ठिक हुने। ए भनेपछि भविष्य राम्रो छ मेरो छोरीको।
हजुर, एकदमै राम्रो छ।
अनि हजुरले मेरो गीत सुन्नुभयो?
हजुर, अब चिना हेऱ्यौँ, अब हजुरको गीत पनि सुन्ने हामी।
एकछिन ल, ब्याट्री गीत पनि सुन्ने
पिरियडमा मलाई केही गर्नु छ कि?
गर्नुहुन्छ हजुरले, मजाले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
भइहाल्छ त।
तर मङ्गलको दशाले हजुरलाई काम एकदम स्लो बनाइरहेको छ। यो कुरा चाहिँ हजुरले ख्याल दिइहाल्नु पर्यो।
त्यो चाहिँ गुरुले अफियरमा भनिदिइहाल्नुहुन्छ कटाउने कुराहरू। लु त्यो हाम्रो गीत चाहिँ मलाई पनि एकदम सुन्न मन लागेको छ है, मधुजीलाई यसरी देखेपछि।
हजुर, अब उहाँको गीत सुन्ने हामी।
हजुर।
यतिखेर ओएस नेपाल हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोतालाई होइन, जतिले पनि ओएस नेपाललाई माया गरिरहनु भएको छ, हाम्रो गुरुलाई अनि मेरो प्यारी बहिनी योजना पुरी बहिनीलाई पनि यतिखेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथसाथै अहिलेको मेरो तिज गीत यहाँहरूले एकदम धेरै रुचाइएको गीत होइन, स्पेसली टिकटकमा पनि हिट भए पछाडि चाहिँ युट्युबको भ्युवर्स पनि राम्रो गएको। अनि युट्युबमा चाहिँ मलाई प्लस पोइन्ट चाहिँ फेरि के भयो भने अहिलेको गीतले गर्दा पुराना गीतहरू पनि मान्छेले खोजेर हेरिदिनु भएको छ। त्यहाँ पुराना पुराना गीतका कमेन्टहरू पनि मैले पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। हे लाउन मन छ जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, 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 ओइ बस्नु पर्यो मन मारी सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
वास्तवमा छैन सोचे झैँ जिन्दगी?
सोचे झैँ जिन्दगी त कसैको पनि छैन। हुन त अब गुरुको अगाडि मैले यस्तो कुरा गर्न त मिल्दैन, तर भोगाइका कुराहरू कतिपय कुराहरू होइन, सोचेको जस्तो जिन्दगी कसैको पनि हुँदैन। हामीले जे भाग्यमा लेखेर आउँछौँ, जति बेला समयले दिन भनेर लेखिएको हुन्छ त्योभन्दा धेरै र त्योभन्दा छिटो कसैलाई केही पाइँदैन संसारमा। त्यही भएर मन लोभी नगरौँ कसैले पनि, मरेर जाने हो होइन। जति आज झिलिमिली सुन हिरा लाए नि मर्ने बेलामा तपाईँको हिरा र सुन खोलेर अर्कैले लाने हो होइन। तपाईँलाई त एउटा नाङ्गै चितामा राखेर जलाइन्छ, एउटा टुक्रा लुगाले पनि छोप्न दिँदैन भनेपछि लोभ रिस नगर्नुहोस् कसैको पनि। त्यही भएर जति बाँच्नुहुन्छ हाँसेर बाँच्नुहोस्, खुलेर बाँच्नुहोस्। यहाँ एक्लै पनि बाँच्न सकिन्छ। स्पेसल्ली त अहिले मलाई टार्गेट गरिरहेछन् होइन अहिले सामाजिक सञ्जालमा। म त एउटा राम्रो उदाहरण भयो एउटा सिङ्गल मदरको थ्रोबाट भन्ने मैले धेरैजनाले मेरो अलिकति वर्णन, फेरि मैले यो मेरो वर्णन आफै गरेँ होइन, तर कतिपय कुराहरू चाहिँ भन्न मन लाग्दो रहेछ। आफ्नो गरेका जुन दुःख पीडाहरू, एउटा सङ्घर्षलाई पनि यति राम्रा मान्छे पनि रहेछन्, मधु क्षेत्रीको सङ्घर्ष र दुःखलाई पनि स्याल्युट दिने मान्छेहरू पनि मैले यही समाजभित्र पाएँ। जुन समाजमा मलाई अपहेलना गरेर एउटा भत्काइएको घरको ढुङ्गा फ्याले जसरी फ्यालिएको समाजमा मलाई आज त्यही समाजमा फेरि ठाडो शिर बनाइदिने एउटा माहौल मिलेको छ होइन। यहाँहरू सम्पूर्णलाई धन्यवाद। त्यही भएर म के भन्न चाहन्छु भने जति बाँच्नुहुन्छ हाँसेर बाँच्नुहोस्, एक्लै पनि जिन्दगी खुसी भएर बाँच्न सकिन्छ होइन र गुरु? एकदमै। म त आजसम्म एक्लै खुसी छु, भोलि हुन्छु हुँदिनँ थाहा छैन, तर म जतिन्जेलसम्म मेरो छोरीको साथमा हुन्छु, तर म एक्लै यत्तिकै म फरेभर खुसी क्या
परिवार खुसी। यो जीवन जगत सम्बन्धी कुनै पनि प्रश्न तपाईँको मनमा उब्जिएको छ भने गुरुलाई सोध्न सक्नुहुन्छ।
एकदमै। अब गुरुले भनेको त मलाई 100% नै मिलिहाल्यो, त्यसैमाथि मेरा भोगाइ पनि छन् यहीमा होइन। उहाँले भन्नुभएको कुरा त यथार्थ हो नि त, जुन कुरा उहाँले भन्नुभयो त्यो कुरा त मैले भोगेरै आएको छु नि त, त्यो कुरालाई मैले नाइ भन्न कसरी सक्छु होला होइन। त्यो मलाई त विश्वास लाग्छ एकदमै धेरै। अब त्यही ग्रहले गर्दा अलिकति मन चिसो भइरहेको छ, फेरि त्यहाँ कता कता बिए 77 सालमा फेरि त्यो चाहिँ फेरि मेरो चाहिँ पुरानो फेसबुकको त्यो फोटोहरूलाई लिएर विवादित हुनुभएको छ होइन।
ओ
कतिपय कुराहरू चाहिँ मेरो पर्सनल कुरा के छ भने मेरो नानीको राइटको कुराले गर्दा पनि मैले कतिपय रिलेसनसिपहरू अहिले बाहिर मिडिया मार्फत ल्याइहाल्ने मेरो अहिले यतिखेर चाहिँ सिचुएसन छैन, किनभने मेरो नानीको जन्म दर्ताहरू अहिले केही पनि बनेको नहुनाले मैले मेरो श्रीमान जुनबाट म डिभोर्स लिएर बसेको छु उहाँबाट चाहिँ नानीको केही कुराहरू बनाउनु पर्ने कागजी रूपमा नबनाएको भएर एउटा कानुनी प्रोसेसमा गएको भएर अब कतिपय कुराहरू बाहिर नल्याउन मिल्ने कुराहरू चाहिँ अहिले मैले नल्याइहालेको भएर मात्रै हो, नत्र त मलाई त लुकाउन पर्ने जरुरतै छैन नि। मैले मिडिया मार्फतै भनेको छु म डिपेन्डेन्ट भिसामा म जापान जान लागिरहेको हो, किन कुरा लुकाउनु पर्ने मलाई जरुरतै छैन।
ए बाहिर जाने खै त बाहिरको बारेमा गुरुलाई सोध्नै भएन तपाईँले।
जापान जान लागिरहेको थिएँ, भिसा पनि आयो, तर मलाई सायद लाग्छ गुरुले भनेको एकदम मिलेको, तपाईँलाई यही क्षेत्रमा चाहिँ धेरै माथि उठाउँछ यही 4-5 वर्षभित्रमा भन्नुभएको छ उहाँले। मलाई लाग्छ अब चाहिँ मेरो समय आएको हो कि जस्तो फिल मलाई आफैलाई पनि हुन्छ। उहाँको कुरा पनि एकदम मसँग मिल्दोजुल्दो भयो, किनभने मेरो भिसा फेब्रुअरीमा आयो, फेब्रुअरीमा आइसक्यो भिसा, आएर पनि लकडाउनले गर्दा अब यत्तिकै यत्तिकै रोकियो।
क्यान्सल भयो?
अब मलाई ठ्याक्क म्युजिकले एउटा 13 वर्षको यो अन्तरालमा जति मैले सङ्घर्ष गरेँ नि छोरी बोकेर, सायद यो नै अहिले मलाई भगवान्ले दिएको फल हो क्या।
सङ्घर्ष।
किनकि यो क्षेत्रमा तिमीले गुमाएको कुराहरू अब चाहिँ तिमीलाई यो फल मेरो स्वरूप भनेर भगवान्ले नै मलाई दिनुभएको हो। किनभने मैले यो गीत चल्छ भनेर गीत सुनेर मैले गीतै एकदमै यो चलिहाल्ने गीत हो भनेर मेन्टालिटी बनाएर त्यो गीत गरेको पनि होइन। बाहिर जाने लु न त खेम भाइ एउटा गरौँ, तर सबैको जिन्दगीसँग म्याच हुने एउटा गीत गर्न चाहन्छु भन्दाखेरि भाइले बनाइदिए, एकदम मिठो सिर्जना, सबैको मुखमा झुन्डिने एउटा क्याची टाइपको होइन। त्यो गीतले पनि मलाई लगिदिएको र भगवान्ले पनि लो अब यत्रो 13 वर्षमा मधुलाई केही दिएन, सायद उसले चाहेको यही होला भनेर दिनुभयो। मलाई आज चाहिँ लाग्छ गुरुले भनेको कुरा र मेरो सङ्घर्ष एकदम 100% मिलेको हो।
ग्रह दशा त्यही त भन्ने हो नि होइन गुरु?
एकदमै धेरै, एकदमै धेरै।
अब कुरा मिलिसकेको छ। ग्रह दशाको बारेमा अफियरमा अवश्य पनि मधुजीलाई गुरुले भन्नुहुनेछ। यो दुवैजनाको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।